नेपालमा उत्पादन भएको चिजहरूलाई चाहिँ प्रमोट गर्नको लागि अब नेपालमा हाम्रै किसानी दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको सागसब्जीहरू खाउँ, खानेकुराहरू खाउँ भन्ने सोचाइले चाहिँ यो सबै सामानहरू छ मसँग। यो चाहिँ मेलको चुक हो। यो चाहिँ विशेष गरेर अब पहिलाको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई त एकदमै धेरै थाहा छ। यो चाहिँ एकदमै अचुक औषधि, हाम्रो पेटहरू दुख्दा डाइरियाहरू चल्दाखेरि चाहिँ औषधि के, यो चाहिँ मासी पर्दाखेरि खाने यो चाहिँ मेलको चुक, मेललाई मजाले पकाएर बनाएको हुन्छ होइन। यो चाहिँ यत्तिकै खानु पनि मिठो पनि हुन्छ र यो चाहिँ वर्षौँ घरमा राखेर खाँदा पनि हजुरहरूको लागि चाहिँ एकदमै हेल्दी हो। यो चाहिँ तोरीको तेल हो पहाडको, अनि यो चाहिँ चुकहरू हो। अनि हामीसँग चाहिँ पहाडको पश्चिमको पहाडदेखि पूर्वको पहाडको सामानहरू हामी राख्छौँ, सबै नेपाली प्रडक्ट। यो चाहिँ हाम्रो अकबरे पेस्ट अचार, यो चाहिँ हामीले नै बनाएको अचारहरू हो। अनि यो चाहिँ टिमुरको छोप अचार, सातु, यस्तै छ सबै भेज आइटम अचारहरू छ। भेज आइटममा चाहिँ म्याङ्गोको अचार, मिक्स अचार, मुलाको अचार, तामाको अचार होइन, अनि त्यस्तै लप्सीको अचार, कागतीको अचार, मेसुको अचार, सबै अचारहरू, अकबरेको डल्लो अचारहरू सबै पाउन सक्नुहुन्छ हाम्रो रबी अर्ग्यानिकमा चाहिँ। अनि सातु, मिक्स सातु सबै अब हामीले चाहिँ विशेष गरेर स्वास्थ्यलाई मध्यनजर गर्दै हेल्दी हेल्दी चिजहरू चाहिँ यहाँहरू समक्ष चाहिँ होइन ल्याउँ भनेर चाहिँ आएको हो खासमा। अनि यो चाहिँ हाम्रो चिकन अचार, यो चाहिँ हाम्रो लेबल भइसकेको, यो चाहिँ खाद्य तथा गुणस्तर विभाग विराटनगरमा गएर ल्याब टेस्ट गरेर स्वीकृत भएर यो चाहिँ अब बाहिर पनि जान्छ मजाले होइन। सो ल्याब टेस्ट भएर पास भएको अचारहरू हो। बफ सुकुटी, यो चाहिँ बफ सुकुटी अचार। अनि भेज अचारहरूमा पनि लेबल छ है। अनि त्यस्तै गरेर पुत्काको मह छ हामीसँग, कोदाली, यो चाहिँ नेपालको प्रडक्ट हो। कोदाली भनेको चाहिँ नेपालको प्रडक्ट। यसमा पनि धेरै भेराइटिजहरू छ, प्यानकेकदेखि लिएर यो डेजर्ट, my चोइसहरू, फाफर फ्लेक्सहरू यिनीहरू छ। अनि हाम्रो जुस आइटम पनि छ, यो किवीको जुस, म्याङ्गो जुस, बेलको जुस, यो चाहिँ सबै नेपालमै बनेको हो। पहाडमा यो किवीको जुस चाहिँ हाम्रो जुनु म्यामले बनाउनु भएको हो। अनि यो चाहिँ सबै रारा कर्णाली उता जुम्लातिरको सामान हो। यो चाहिँ जुम्लाको दालहरू, चामलहरू पनि जुम्लाबाट आउँछ। अनि बेसारहरू, यहाँ माया धराने बेसार पनि एकदमै माग भएर यो पनि छ हामीसँग अहिले। अनि पहाडको बेसारदेखि लिएर अरू सिन्की गुन्द्रुकहरू पाउन सक्नुहुन्छ। अनि कालो चिया, हातेपत्ती चिया, ग्रिन टी, एकदम यो ग्रिन टी चाहिँ यति धेरै मन पराउनुहुन्छ हाम्रोमा, यति धेरै रुचाउनुहुन्छ। यो चाहिँ पर्ल ग्रिन टी भन्छ, एकदमै अर्ग्यानिक, यो पनि ल्याब टेस्ट गरेर अर्ग्यानिक भनेर सर्टिफाई भएको टीहरू हो। अनि यो चाहिँ हातेपत्ती चिया कालो। अनि त्यसै गरेर यी ड्राई अकबरेहरू पनि छ है, मेलको चानाहरू छ, टिमुरको आइटम छ अचार खानुको लागि। अनि यो मेलको ड्राई पनि एकदम बिरलै पाउनुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ, यस्तो छ। अनि यो पर्क सुकुटी त एकदमै हाम्रो यहाँको एकदम बाहिर जाने एकदमै राम्रो सुकुटी, पर्क सुकुटी। आज चाहिँ थोरै रहेछ। यो चाहिँ पर्क सुकुटी हो, यो चाहिँ पहाडको कालो बङ्गुरको सुकुटी, यो पनि एकदमै धेरै मात्रामा जान्छ हाम्रोबाट है। अनि हामीसँग चाहिँ यहाँ बफको सुकुटी पनि छ, बफको सुकुटी पनि एकदम राम्रो पाउनुहुन्छ होइन। अनि यहाँ महको आइटम भयो, यो थुक्पाहरू छ, सबै अर्ग्यानिक। हामीले चाहिँ सबै सामानहरू चाहिँ अर्ग्यानिक राख्ने, आफ्नै स्वदेशमा उत्पादन भएको चिजहरूलाई चाहिँ प्रमोट गर्ने अनि हाम्रो स्वदेशी उत्पादन खाउँ भन्ने चाहिँ मूल मेरो चाहिँ उद्देश्य हो। यो चाहिँ बफको सुकुटी यस्तो राम्रो हर्र बास्ना आइरहेछ, यो पनि पहाडकै हो। अनि प्योर महहरू पाउनुहुन्छ होइन, यो सबै देखिरहनु भएको छ। यो चाहिँ ठेकुवाहरू, यो चाहिँ काठमाडौँ, अब काठमाडौँमा त प्रशस्त पाउँछ, यता पूर्वतिर खासै पाउँदैन। सो त्यो भएको कारणले यो पनि राम्रो जान्छ। ठेकुवा, लखमरी, खाप्सेहरू भयो होइन। यति नै छ मेरो स्टोर चाहिँ सानो छ। यी ललिपप, छुर्पीहरू पनि पाउनुहुन्छ। जे होस् जति पनि प्रडक्टहरू छ सबै नेपालमा उत्पादन भएको चिजहरूलाई चाहिँ प्रमोट गर्नको लागि अब नेपालमा हाम्रै किसानी दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको सागसब्जीहरू खाउँ, खानेकुराहरू खाउँ भन्ने सोचाइले चाहिँ यो सबै सामानहरू छ मसँग।
अनि यो चाहिँ शिलाजित हो, यो चाहिँ प्योर 100% प्योर शिलाजित। यो चाहिँ हजुरहरूले बाहिर लानुको लागि पनि मजाले सक्नुहुन्छ। क्युट छ बट्टा पनि, एकदम प्योर 100% प्योर शिलाजित छ। अरू बेला चाहिँ शनिबार चाहिँ यो नाङ यो यहाँ अगाडि भरे सब्जीहरू टन्नै हुन्थ्यो, ग्रिन आइटमहरू पनि हुन्थ्यो, तर आज चाहिँ छैन। शनिबार शनिबार चाहिँ हाम्रो सब्जीहरू आउँछ। अब सामानहरू चाहिँ यस्तै छ।